लिला अधिकारिकाे श्रीमती लाने फरार जार हामीसँग मिडियामा सम्पर्कमा आउनुभएको छ। उहाँले के भन्नुहुन्छ हामीलाई, उहाँको सबै सबै कुराकानी म चाहिँ तपाईँहरू माझ ल्याएर आउनेछु। भुइँछु भुइँछु भन्दै भन्दै थियो नि, तपाईँले भुइँ छुँदाखेरि चाहिँ त्यति बेला के श्रीमती लान्छस् कि लाँदैनस् भनेर उसले त्यो भुइँ छुनु लाएको हो लिलाले?
हजुर। ए होला नि अब।
जारसँग फरार रहेकी चाहिँ पुनम मगर अधिकारी के भन्छन्, सबै कुराकानी म तपाईँहरूमाझ ल्याएर आउनेछु।
भनिरहेको छु हैन, मेरो शिर उभ्याओस्, तेरो शिर चाहिँ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भागेर कहाँ पुगेछौ त?
हिजो लगेको।
पुनमसँग भागेर कहाँ पुगेछौ सुमन?
हामी त धनकुटा छौँ सर। र मैले मायाको उयो पनि गरिनँ, त्यस्तो वास्ता पनि गरिनँ। तर उसले मलाई त माया त धेरै देखायो त्यहाँनिर पनि होइन।
ए पुनमले?
त्यहाँनिर।
पुनम र तिमी छुट्टिएर पुनः फेरि पुनमलाई त लिलालाई त्यो श्रीमती पुनमलाई त जिम्मा दिँदा हुँदैन?
अब त हुँदैन हौ सर, अब अति नै भयो अब।
लिला अधिकारिकाे पुनः फेरि तेस्रो पटक घरबार बिगारिराख्दाखेरि कस्तो महसुस भएछ सुमन तिमीलाई?
म त अनिवार्य खराब हो हुनु चाहिँ।
दर्शकवृन्द नमस्कार, म बिरु पापो लिम्बू टिभी नेपाल अनलाइन टेलिभिजनबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामीसँग चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 विष्णुटारका चाहिँ सुमन लामा, जो चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 नमस्ते चोक नजिकै रहेका चाहिँ लिला अधिकारिकाे श्रीमती लाने फरार जार हामीसँग मिडियामा सम्पर्कमा आउनुभएको छ। उहाँले के भन्नुहुन्छ हामीलाई, उहाँको सबै सबै कुराकानी म चाहिँ तपाईँहरू माझ ल्याएर आउनेछु। र जारसँग फरार रहेकी चाहिँ पुनम मगर अधिकारी के भन्छन्, सबै कुराकानी म तपाईँहरू माझ ल्याएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र फरार रहेको चाहिँ श्रीमान श्रीमती चाहिँ लिला अधिकारिकाे श्रीमती चाहिँ सुमन तामाङले पुनः फेरि लगिदिएका छन्। सुमन र लिलाबाट हामीले छुट्याएका थियौँ। सुमन र चाहिँ पुनम र सुमनलाई चाहिँ हामीले छुट्याएर लिला र पुनमलाई पुनर्मिलन गराइदिएका थियौँ। दर्शकबिन रुँदै रुँदै छुट्टिएको जोडीलाई हामीले पुनर्मिलन गराइदिएका थियौँ। तर आज पुनः फेरि चाहिँ सुमनले नै चाहिँ लिला अधिकारिकाे श्रीमती लगेर फरार भएका छन्। हामीसँग सम्पर्कमा आउनुभएको छ, के भन्नुहुन्छ, खासमा किन विवाह गरेर लानु परेको, यी सबै कुराकानी ल्याएर आउँछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सुमन तामाङ र उहाँको चाहिँ उहाँले लगेको लिला अधिकारिकाे श्रीमती पुनम र पुनमको चाहिँ श्रीमान लिला अधिकारीसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। सुमन।
हजुर।
ल ठ्याक्कै तिमीबाटै सुरु गरौँ त कुरो। ल भाइ, ठ्याक्कै फेरि लिला अधिकारिकाे श्रीमती तिमीले लग्यौ भनेर लिला चाहिँ उफ्रिँदै उफ्रिँदै एउटा छोरी र छोरा बोकेर आएको छ मसँग फेरि मेरो मिडियामा, होइन?
हजुर।
ल ठ्याक्कै भन्नु त, म तपाईँहरूको गाउँघरतिरै आइपुगेको छु, अहिले इलाममै आइपुगेको छु। अहिले ठ्याक्कै भन्नु त किन लगेको फेरि?
खोइ अब पहिलेदेखि नै तनाव दिन्थ्यो अरे अनि कराउँथ्यो अरे, त्यही भएर अनि मैले पनि नलानु पहिले नै गल्ती गरेको थिएँ, लगेको थिएँ। लगेपछि अब उहाँ लगेर चाहिँ अब लगेर कुट्ने, फेरि तनाव दिने। अब म अरूसँग आफ्नो मान्छेहरूसँग बोलेको हुन्छु, अरूसँग फोनमा बोलेको हुन्छु, अनि मलाई फोन गरेर टर्चर दिने, दिनैको दिनै दिनै पछि पुरै रेकर्ड पनि छ मसँग। यस्तो सुन्नुहुन्छ भने दिनैको दिनै उयो फोन गरेर मलाई टर्चर दिने, न मैले फोन गर्नु न उसलाई फोन गर्नु न के गर्नु, जहिलेको जहिले टर्चर दिने सर। म त यस्तो तरिकाले बस्नु सकिनँ, बरुभन्दा उसलाई माया गर्थेँ नि मैले, गर्थिनँ भने गर्थेँ। अब यस्तो तरिकाले दिने पछि मलाई पनि तनाव दिने, अब उसलाई पनि अब जहिले तहिले कुट्ने कराउने। पहिले दान पनि गएको थियो अरे एकपल्ट छोडेर 4 महिना पछाडि, 1 महिना कि 2 महिना पछाडि ल्याउनु गएको भन्ने कुरा गर्दै थियो उसको दाजुहरूले। अनि त्यस्तो नराम्रो त खासै अब मैले नगर्नु गल्ती गरिगएको थिएँ पहिले दानै हामी एकतिर हिँडिहालेको भए भइहाल्थ्यो।
ठ्याक्कै सुनाइदिनु न अहिले नै, तपाईँहरूको पहिला फर्स्टमा कहिले विवाह भएर तपाईँले कहाँसम्म लानुभएको थियो, फेरि फर्काएर लिला अधिकारीले घरमा ल्याउनु भयो, फेरि तपाईँले लानुभयो?
अब अहिले पनि होइन सर, यस्तो हो सर, मैले पहिले गल्ती गरेरै मैले लगेकै हो, लगेको थिएँ।
अनि
इटारीदेखि उता काठमाडौँ जान आँटिरहेको थिएँ। अनि अब लु भाइ एकपल्टको लागि छोडिदेऊ भन्नुभयो त्यहाँको अब गाउँको मान्छेहरूले, छोडिदेऊ अब यस्तो हुन्छ यस्तो हुन्छ, छोडिदेऊ भाइ एकपल्टको लागि, जस्तो सुकै गल्ती भए पनि छोडिदेऊ भन्ने भन्न ल ठिक छ। अब मैले भने त्यहाँनिर पनि अब सम्झाउ लैजाऊ आफ्नो बुढी हो मैले भने उसलाई त्यहाँनिर पनि। अब अनि फेरि पनि आयो।
अनि फेरि पनि लगेर कुटेछ, के गरेछ, पुरै निलै निल देखाइरहेको थियो। त्यतिखेर चाहिँ मैले फोटो सोटो पनि खिचिनँ। अनि त्यतिखेर अनि मैले केही भनिनँ, अब केही भनेन, फोन सोन थिएन, कन्ट्याक्ट सन्ट्याक्ट थिएन। त्यहाँदेखि पछाडि फेरि फोन गर, अनि त्यहाँदेखि भनौँ म यस्तो यस्तो गर, यस्तो यस्तो गर भनेर भनौँ। अनि
कसले? पुनम अधिकारीले त्यसो भन्यो?
उसलाई त माया छैन होला, अब उसको बुढीको उसलाई माया छैन होला, म त गर्छु नि त होइन। नकुटोस् त्यो नकुटोस्, उसले राम्ररी सम्झाएर राख्यो भए त उसको बुढी त उसकै बुढी हो नि त। अब उसको ठाउँमा चाहिँ के छ कस्तो छ त्यो उसकै ठाउँमा छ नि त होइन। अनि अब त्यहाँनिर पनि अनि त्यतिखेर लगेर कुटेछ के गर्यो, अब उनीहरूको ठाउँमा छ त्यो के गर्यो। अनि त्यहाँदेखि फेरि कन्ट्याक्ट पनि भएको थियो। अनि फेरि यता मैले लिएर गएँ फेरि पनि। अनि फेरि लिएर जाँदाखेरि पनि अनि त्यहाँदेखि चाहिँ उनीहरूले मिडिया तपाईँलाई लिएर आउनुभएको थियो, तपाईँलाई लिएर आएपछि अब लिएर जाने कुरो भयो।
छलफल भयो होइन? छलफल भयो। अनि त्यहाँदेखि तपाईँ हामीले चाहिँ
छलफल भयो। अनि तपाईँले पनि भन्नुभयो, अब तपाईँहरूले पनि भन्नुभयो एकपल्टको लागि भाइ छोडिदेऊ भन्नुभयो। अब त्यतिखेर पनि उसले मलाई छोड्नु मानेको थिएन, कुनै हालतमा पनि छोड्थेन।
हामीले चाहिँ तपाईँलाई ठ्याक्कै किन छोड्यो भनेको भने अब एउटा छोरा छ, 4 वर्षको छोरा छ काखमा, अनि 7 वर्षको एउटा छोरी छ।
मैले त छोडेको थिएँ। त्यही मैले पनि त्यही सोचेर, मैले पनि त्यही नानीहरू सोचेँ होइन। अब हाम्रो पनि त्यतिखेर त्यो सानो नानीहरूको ठाउँमा हामी पनि त्यस्तो भएको भए कस्तो हुन्थ्यो। मेरो पनि सानो आमा खस्नुभयो र पनि मैले मेरो हालात कस्तो भएको छ म बुझ्छु नि त, त्यो पनि लु जाऊ मैले भनेको त्यतिखेर पनि तपाईँलाई भनेको त।
तपाईँलाई नि ठ्याक्कै सुमन भाइ त्यो के अरे पुनम र तपाईँ बिच छुट्टिने बेलामा एउटा समाज भेला पनि भएको थियो तपाईँहरूको बिस्नेटार, इलामको बिस्नेटार भन्ने ठाउँमा होइन?
अबदेखि कुटपिट नगर्नु।
इलामको माई नगरपालिका वडा नम्बर 8 बिस्नेटारमा तपाईँहरूको छलफल हामीले गराइदिएका थियौँ।
हजुर हजुर
धेरै पटक मिलाउन खोज्यौँ, मिलिएन।
हजुर
अन्तिममा तपाईँलाई चाहिँ अर्काको श्रीमती लाने जारलाई चाहिँ भुइँ छुनु लायो भन्दै चाहिँ भुइँ छु भुइँ छु भन्दै भन्दै थियो नि। तपाईँले भुइँ छुँदाखेरि चाहिँ त्यति बेला के श्रीमती लान्छस् कि लाँदैनस् भनेर उसले त्यो भुइँ छुनु लाएको हो लीलाले?
हजुर हजुर। ए होला नि, अब यस्तो हो नि त सर, माया गरेपछि एउटा के हो भने अब जस्तै जेसुकै छोए पनि केही हुने होइन क्या, जति नै जे गरे पनि।
तपाईँले भुइँ छुँदै हुनुहुन्थ्यो नि त ठ्याक्कै, तपाईँले भुइँ छुएर चाहिँ के म लान्न तेरो श्रीमती तैँ लैजा भनेर तपाईँले भन्नुभएको हो कि कसरी त्यो भुइँ छुनु भएको त्यति बेला?
अब म लु मैले लु माया गरिनँ होला त्यतिखेर होइन, त्यतिखेर मैले मायाको उयो पनि गरिनँ, त्यस्तो वास्ता पनि गरिनँ। तर उसले मलाई त माया त धेरै देखायो त्यहाँनिर पनि होइन।
ए पुनमले
त्यहाँनिर मलाई माया त धेरै देखायो, मैले पनि गल्ती गरेँ।
कसरी तपाईँहरूको लभ पर्यो सुमन?
त्यहाँनिर त माया त मलाई नछोड्ने नै भनिरहेको थियो।
कसरी तपाईँहरूको लभ पर्यो सुमन भाइ? पुनमसँग कसरी लभ पर्यो तपाईँहरूको माया प्रीति कसरी बस्यो पुनम र तपाईँको?
हजुर खोइ अब उसले हाम्रो त्यो मेरो साथीले भन्दै थियो, मेरो आँखा हेर्ने साथ सबैको उयो पर्छ भन्दै भन्दै थियो, मेरो आँखै नहेर भन्दै थियो। त्यही होला नि, हुन त अब त्यस्तो मैले नराम्रो काम चाहिँ केही गरेको थिइनँ।
आँखा चाहिँ कसको, सुमनको आँखा कि पुनमको आँखा चाहिँ हेर्नु नहुने?
मेरो आँखा अरे हौ त्यहाँ भन्दै थियो त हाम्रो साथीले,
ए भनेपछि तिम्रो आँखा चाहिँ त्यति साह्रो जे होस् मोहनी लाउने आँखा रहेछ।
त्यस्तो भन्दै थियो क्या उहाँहरूले। अनि होइन मैले गल्ती नगरेको होइन सर, गरेकै हो।
अब के गर्ने?
मैले पनि धेरै चाहेको होइन, उसले पुनमले नै चाहेको हो। अनि त्यहाँदेखि पछाडि हामी त्यस्तै त्यसरी बोल्यौँ। त्यहाँदेखि पछाडि यस्तो हो नि त सर, के भन्ने नि एउटा सर, छोरी मान्छेलाई एउटा सहारा दिनु पर्यो क्या। छोरा मान्छे भएपछि म यस्तो गर्छु यस्तो गर्छु, जहिले तहिले कुटपिट गरेर त्यो कुटाइ खाएर त बस्नु मिलेन नि त सर।
ठ्याक्कै सुमन भाइ, तपाईँलाई मैले बिचमा रोकेँ, यहाँको पनि कुरा मैले राखिरहेको छु, पहिल्यैदेखि तपाईँको कुरा मैले सुनिरहेको छु, म सुनाउँछु पनि सारा जनतालाई, तपाईँले पनि सुनाइदिनु होला।
हजुर हजुर हजुर
आधिकारिक रूपमा तपाईँ पनि आउनुभएको छ।
हजुर
पहिला हामीले तपाईँको चाहिँ भविष्य पनि राम्रो होस्, तपाईँको पनि एउटा छोरी रहेछ, श्रीमती पनि रहेछ भनेर चाहिँ हामीले सुमन तामाङ भाइले दुःख पाउँछ है भन्ने हिसाबमा हामीले चाहिँ गाउँलेहरू बसेर चाहिँ छलफल गरेर चाहिँ तपाईँ र पुनमलाई चाहिँ हामीले के अरे बिछोड गराएर पुनम अधिकारी र लिला अधिकारीलाई पुनर्मिलन गराएका थियौँ।
हजुर हजुर
नानी र छोरीको चाहिँ, नानी र छोराको, छोरा र छोरीको चाहिँ मुख हेरेर हामीले पुनर्मिलन गराइदिएका थियौँ। अहिले तपाईँले लगेर जानुभयो, ठ्याक्कै तपाईँ र पुनमको चाहिँ कसरी लभ पर्यो?
हजुर।
सबैभन्दा पहिला अर्काको घरबार बिगार्नु भयो, तपाईँले गल्ती गर्नुभयो सुमन भाइ, कसरी लभ पर्नुभयो तपाईँहरू दुईजना?
यस्तो हो, पहिलेदेखि भन्दा नि खासै पहिलेदेखि त बोलिन्थेन, अनि अब भेटघाट भइरहेको थियो, अब त्यति साह्रो म वास्ता चाहिँ गर्थिनँ। म चाहिँ अब गाडीमा हिँड्दाखेरि सर कस्तो हुन्छ भने अब वास्ता हुँदैन, अब वास्ता गरिराख्नु भ्याइँदैन होइन।
तपाईँ के गाडीको खलासी हो? गाडीको खलासी कि कन्ट्र्याक्टर हुनुहुन्थ्यो त्यति बेला?
म त खलासी नै हो सर,
भनेपछि गाडीको खलासी काम गर्नलाई धेरैले मन पराउँछ।
त्यहाँ पनि खलासी भनेर हालिदिँदा हुन्छ होइन। अनि अब यस्तो के हो भने नि कुरो, एउटा कुरो चाहिँ के हो भने सर, म चाहिँ छोरी मान्छेलाई भन्छु, जो पाए छोरी मान्छे जो कोही हुनुहुन्छ तपाईँहरूले भिडियो पनि हेरिराख्नु भएको होला, घर व्यवहार किन बिग्रिन्छ, घरमा के भएर बिग्रिन्छ त्यो छोरी मान्छेलाई पनि थाहा हुन्छ होइन।
भन।
छोरी मान्छेले अति अब मर्नुभन्दा बौलाउनु बेस भएर मात्रै हिँडेको त्यो पुनम पनि, उसको दाजुलाई हिजो फोटो खिचेर हालिदियो भन्दै त मैले उसले खिच्यो अनि हालिदिएको छु, सबै हालिदिएको छु। अनि अब फुटेकोहरू अझै के टाउको त छुनै हुँदैन नि, हस्पिटल लानुपर्ने अहिले।
अहिले कहाँ छौ तिमीहरू?
हिजो लगेको।
भागेर कहाँ पुगेछौ त? पुनमसँग भागेर कहाँ पुगेछौ सुमन?
हामी त धनकुटा छौँ सर।
अब तिमीहरू छुट्दैनौ दुईजना कुनै हालतमा? किन नछुट्ने?
सर हामीलाई अब यस्तो गर्नु होइन, अब जस्तो सुकै गल्ती अब हामीले नगर्नु गरेकै हो होइन, नगर्नु गल्ती गरेको हो, छोरी मान्छेले पनि बुझ्नुपर्छ। अब कमेन्टमा पनि जे पाए त्यही लेखिरहेको छ कतिपय मान्छेहरूले होइन,
कमेन्टमा के लेखिदिएछ तिमीलाई?
उनीहरूलाई पनि थाहा हुन्छ। मलाई त सबैले खासै नराम्रो चाहिँ भनेको छैन होइन, अब त्यस्तो खासै नराम्रो चाहिँ भनेको छैन।
गुड गुड भन्यो।
अब उहाँहरूले पनि कमेन्ट गरिदिनु भएको छ, धन्यवाद, त्यसमा पनि धन्यवाद भन्छु म उहाँहरूलाई पनि होइन। जस्तो सोच्नुभयो त्यो तपाईँहरूले सोच्नु भएकोमा तपाईँहरूले सोचिदिनु भयो, तर मैले सोच्ने भनेको तपाईँहरूलाई सधैँभरि राम्रो हो होइन।
सुमन भाइ ठ्याक्कै
जति कमेन्ट गरिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद भन्छु, किनभने उहाँहरूले पनि हेरिदिनु भयो।
मिडियाकर्मीलाई के भन्ने? बिरु दाईको मिडियालाई के भन्ने? बिरु सरको मिडियालाई
बिरु दाईको मिडियालाई म एकदम पर्सनली म उयो गर्ने हो, मैले एकदम राम्रो राम्रो भन्छु।
प्रशंसा गर्ने, प्रशंसा गर्ने।
तर अहिलेसम्म मलाई त्यहाँ पनि कुनै मान्छेले नराम्रो चाहिँ भनेको छैन। अब छोरी मान्छेकै गल्ती चाहिँ देखाइरहेछ। अब हुनु त मलाई पुनमले साह्रै माया गर्छ। अब मैले त पहिलेदेखि त
तिमीहरू छुट्टिँदा हुँदैन अब सुमन? पुनम र तिमी पुनः फेरि छुट्टिएर त्यो पुनमको 4 वर्षको छोरा छ, 7 वर्षको छोरी छ, रुँदै कराउँदै मलाई भेट्नु आउँछ पुनम र उसको श्रीमान मेरो घरमै आउँछ, मलाई बोलाउँछ, घरमै बोलाउँछ। तिमीले पुनम र तिमी छुट्टिएर पुनः फेरि पुनमलाई यता लीलालाई त्यो श्रीमती पुनमलाई यता जिम्मा दिँदा हुँदैन?
अब त हुँदैन हौ सर, अब अति नै भयो। अब यो त नि उयो त्यो उयो खेला जस्तो भइहाल्यो नि सर। छोरी मान्छेको नि एउटा मर्यादा हुन्छ, छोरी मान्छेको नि मन हुन्छ, हो किन त?
फिल्म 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 जस्तो भयो नि त।
त्यो के बारे के उयो हुँदैन, युज एन्ड थ्रो थालेहरू जस्तो, त्यस्तै त गर्नु मिल्दैन नि त। उसको पनि जिन्दगी हो,
सही कुरा गर्यौ। सुन, एउटा कुरा तिमीलाई सोध्छु, तिमीले नानीको आमा एउटा छोरा र एउटा छोरी, जो छोरा 4 वर्षको छ, छोरी 7 वर्षको छ अथवा 5 वर्षको छ, 5 वर्ष र 4 वर्षको नानी बाबुलाई चाहिँ बिजोग बनाएर चाहिँ तिमीले पुनः फेरि चाहिँ लिला अधिकारीको घरबार उडाएर लिला अधिकारीलाई धेरै दुःख दिएको छौ।
हामीले पनि बुझ्नुपर्छ। हजुर हजुर।
जार भनेर तिमीलाई भनेको छ, खलासी भनेर भनेको छ, तिमीलाई अस्ति माटो छुन लागेको छ, माटो छुँदा म लान्न तेरो श्रीमती भनेको छौ।
होइन
मेरो एउटा प्रश्न तिमीलाई, तिमीलाई प्रश्न सुन, तिमीले लिला अधिकारीको पुनः फेरि तेस्रो पटक घरबार बिगारिराख्दाखेरि कस्तो महसुस भएछ सुमन तिमीलाई?
होइन, म त अनिवार्य खराब हो हुनु चाहिँ होइन, सबैले मलाई खराबै सोचोस् होइन, मलाई सोच्नेहरूले सब, मलाई देख्ने जतिले सबैले खराबै सोचोस्, सबैले घृणै गरोस् मलाई होइन।
किन किन? अनि तिमीहरू दुईजनाको घरबार हुन्छ पछि लङ लास्टिङ हुन्छ?
घृणा पछाडिको त्यो चाहिँ हुन्छ नै होइन।
पुनमलाई तिमीले लगेर तिमीले पुनमलाई नि लगेको छौ, अहिले फेरि 3 पटक भयो भागेर गएको।
यस्तो हो के हो भने होइन, यस्तो हो नि त सर, मैले भनेको अब म खलासी भएँ, जेसुकै भएँ, त्यो अब उसले उसको मैले गल्ती गरेछु, उसले मलाई भन्नु पाउँछ, जे भन्नु पाउँछ होइन। त्यो त अब उसको ठाउँमा छ, उसले मलाई खलासी भनौला, त्यो के भन्नु के भन्नु, खोइ कता के भन्नु, मलाई अब थर्काउनु त फोन गरेर उल्टै। अब म अब अरू अरू त्यो आफ्नो मान्छेहरूसँग फोनमा बोलिरहेको थिएँ, अब अरू अरू मान्छेहरू अब हाम्रो पनि हुँदैन, तरुनीहरूसँग फोनमा बोलिरहेको हुन्थ्यो, फोन गरेर अब उल्टै थर्काउने, ल न फोन गर्नु न के गर्नु, उल्टै थर्काउनु।
कसले चाहिँ? पुनमले कि? पुनमले कि? पुनमले कि लीलाले?
होइन, पुनमसँग त त्यति बातै भएको थिएन नि।
ए अँ। अनि नि सुमन, कार्यक्रमको लगभग अन्तिममा छौँ।
फर्काउने उसले नै हो।
तिमीहरू ठ्याक्कै निक्लिन चाहिँ मङ्सिरको कति गते निक्लेको भाइ?
हजुर सर।
यहाँ लिला अधिकारिकाे घरबाट श्रीमती निकालेर तिमी कुन दिन गएको, लगेको श्रीमतीलाई, पुनमलाई?
मङ्सिर कति हो? 15 गते शनिबार हो सर।
दिउँसो लग्यो?
हजुर, दिउँसो भन्दा नि त्यो कुटेछ, दह्रो कुटेछ। अनि त्यहाँदेखि अब यस्तो हो क्या, छोरी मान्छेलाई अनि भिराको चिन्डो उँधो नउँभो त हुनु भएन नि त।
कहाँ लगेर भेट्यो अनि? कहाँ भेट्यो?
उसले साह्रो नदिए पनि
कहाँ भेट्यो? पुनमलाई कहाँ बोलायो अनि कहाँ कन्ट्याक्ट गरेर लग्यौ त अर्काको श्रीमती फेरि एकताल तेस्रो पटक?
मलाई उसले नै फोन गरेको थियो।
कहाँ भेट्यो?
अनि म यस्तो यस्तो ठाउँमा छु, म यस्तो यस्तो ठाउँमा बिजोग भइरहेको छु, मसँग भाडा साडा केही छैन भन्दै भन।
अनि?
अनि कहाँ छौ भनेको, के भएर हिँड्यौ, किन हिँडेको, नानीहरू छ यस्तो त्यस्तो भन्दाखेरि मलाई यस्तो यस्तो गर, पहिलेदेखि पनि गर्थ्यो, अहिले त झन् अति नै गर्नु थाल्यो, मैले के गर्नु, मर्नु कि बाँच्नु, म त मर्छु होला भन्दै भन्दै थियो, तपाईँ विदेश जानु म मर्छु भन्दै भन्दै थियो होइन। अनि मैले भने त्यस्तो भन्नु मिल्दैन, अब सबैले साथ छोडे पनि म दिन्छु तिमीलाई भनेर त्यसरी भने।
कहाँ भेट्यौ अनि तिमीहरू?
अनि म त मर्छु हो।
झापाको कुन ठाउँ भेट्यौ इलामबाट भागेर गएर?
अनि इटारीमा भेटेको हो।
इटरीमा भेटेर अहिले तिमीहरू धनकुटा छौ?
हजुर सर।
पुनमको माइतीलाई पनि थाहा भइसक्यो, उता तिम्रो जेठु सालोहरूलाई पनि थाहा भयो, मैले फेरि तपाईँहरूको छोरी चेली ल्याएँ है, पुनमलाई विवाह गरेर ल्याएँ भनेर जानकारी गरायो?
दाजुलाई थाहा भइसकेको छ, दाजुलाई फोटोहरू पनि खिचेर पठाइदिएको हिजो।
अहिले तिमी ससुराली गएछौ कि छैनौ? पुनमको घर गएछौ कि छैनौ त अहिले तिमी?
पुनमको घर चाहिँ गइएको छैन, तर बसाइ चाहिँ अब हामी जस्तो खाते मान्छेको होइन, त्यहाँनिर अब भिडियो पनि बनाइराख्नु भएको होला, सबैले मलाई थुकोस्, नराम्रो सोचोस्, म चाहिँ उहाँहरूको लागि एकदम राम्रो सोच्ने मान्छे हो होइन। उहाँहरूले मलाई नराम्रो भने पनि म चाहिँ राम्रो सोच्छु, उहाँहरूले के सोच्नुहुन्छ हो त्यही सोचोस् होइन।
तिमीलाई कसैले खाते भन्दैन, खाते भन्दैन कि तिमीलाई खाते पनि भन्दैन, नराम्रो पनि सोच्दैन, तर तिमीले घरबार चाहिँ बिगारिदेऊ, त्यसो नगर्नु पर्थ्यो सुमन भाइ।
हजुर हजुर हो त्यो सर मैले भनिरहेको छु त, मैले भन्दै गइरहेको होइन।
अब ठिक छ, तिम्रो कुरा अब म एकछिनमा राख्छु। सुन त, म तिम्रो श्रीमती जो लिला अधिकारिकाे श्रीमती छ, तिमीले लगेर गएका छौ, कानुनी रूपमा तिमीले डिभोर्स दिनुपर्छ।
हजुर
डिभोर्स दिएनौ भने तिम्रो श्रीमती हुँदैन होइन। पुनमले कानुनी रूपमा जिल्ला अदालत इलाम गएर डिभोर्स दिनुपर्छ, अनि मात्रै तिम्रो श्रीमती हुन्छ।
हजुर
अहिले तलमाथि केही पर्यो भने उसको श्रीमानले बेहोर्नुपर्छ, तिमीलाई पनि जेल जानुपर्छ त्यो तलमाथि केही भयो भने।
हजुर हजुर सर
र तिमीले कानुनी रूपमा चाहिँ उसलाई डिभोर्स गराऊ, डिभोर्स गराएर चाहिँ लैजाऊ, त्यही नै राम्रो हुन्छ। पुनमलाई पनि डिभोर्स गराइदेऊ, पुनम र लिलाको, अनि मात्रै तिमीले उसको श्रीमती लान मिल्छ। 3 पटकसम्म भयो। अब म पुनमसँग कुराकानी गर्छु ल। पुनम कहाँ छ बोलाउ त एकछिन, म कल गरिहालेँ ल।
हुन्छ।